नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। वासन्ती नवरात्र अथवा चैते दशैं सुरु। गण्डकी प्रदेशका विभिन्न देवी मन्दिरमा पूजाआजा, बागलुङ कालिका मन्दिरमा विशेष पूजासहित मेलाको आयोजना। सेती नदीमा हुँदै आएको दोहन रोक्न उच्च अदालत पोखराद्वारा अन्तरिम आदेश। सन्तुलित पर्यावरणीय मान्यताको प्रतिकूल भएको अदालतको ठहर। पोखरा महानगरपालिकाद्वारा कृषकलाई अनुदानमा कृषि उपकरण वितरण, परम्परागत खेती प्रणालीलाई व्यावसायिक बनाउने महानगरको योजना। कृषिमा हाइब्रिड बीउको प्रयोगले रैथाने जातका बीउ लोप हुने अवस्थामा रैथाने जातका बीउमा रोग किरासँग लड्ने क्षमता बढी हुने विज्ञको भनाई। र म्याग्दी लिग फुटबल प्रतियोगिताको उपाधि पश्चिम म्याग्दी युवा क्लबलाई, राजन पुनमगर प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ चैते दशैंको प्रसङ्गबाट। बुधबारदेखि वासन्ती नवरात्र सुरु भएको छ। चैते दशैं समेत भनिने यस पर्वमा दुर्गा भगवानीको विशेष उपासना गरिन्छ। चैते दशैंमा बागलुङ कालिका मन्दिरमा विशेष पूजा आराधना हुने गरेको छ। शारदीय नवरात्रमा जस्तै चैतको नवरात्रमा पनि बागलुङ कालिकाको पूजा आराधना र बलि दिने गरिन्छ। चैते दशैंका अवसरमा कालिका भगवती मन्दिरमा पूजा अर्चना गर्नाले मनोकामना पूरा हुने विश्वासका साथ हिन्दू धर्मावलम्बीहरू मन्दिरमा पुग्ने गर्छन्। गण्डकी प्रदेशकै मुख्य शक्तिपीठका रूपमा रहेको बागलुङ कालिका मन्दिर दर्शन गर्दा मनले आँटेका सबै कुरा पूरा हुन्छ भन्ने विश्वासका साथ मन्दिर दर्शनार्थी आउने गरेको बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनु भएको छ। बागलुङ भगवतीमा विशेष शक्ति छ भन्ने मान्यताले भक्तजन यहाँ आउँछन्, खड्काले भन्नुभयो। गुठीले नवरात्रमा मन्दिर आउने भक्तजनको सहजताका लागि आवश्यक व्यवस्थापन गर्दै आएको छ। नवरात्रको अघिल्लो दिन मंगलबार मन्दिर परिसर सरसफाई गरिएको छ। परिसरमा रहेका सत्तल, मठ र अन्य ससाना मन्दिरहरू समेत चिटिक्क पारिएको छ। नवरात्रको समयमा हुने भिड र पूजा व्यवस्थापनका लागि गुठीका कर्मचारी परिचालन गरिने खड्काले बताउनुभयो। सुरक्षा व्यवस्था चुस्त बनाउन प्रहरीको सहायता लिइने उहाँले जानकारी दिनुभयो। चैते दशैंका सन्दर्भ पारेर गुठीले मेलाको समेत आयोजना गरेको छ। मेला चैतको 13 गतेदेखि सुरु हुनेछ। मेला हेर्न र मन्दिरको दर्शन गर्न आउने गरी 20 लाख पर्यटक बागलुङभित्र आउने लक्ष्य गुठीको छ। विगतमा चैत्राष्टमी मेला वस्तु विनिमयको केन्द्र पनि थियो। बागलुङमा उत्पादन भएका कृषि तथा हस्तकलाका सामग्री, भेडाको उनबाट निर्मित राडीपाखी घुम लगायतका वस्तुहरू मेलामा राखेर क्रय विक्रय हुने गर्दथ्यो। चैते दशैं मेला बागलुङको मुख्य पहिचान र अवसर पनि हो। बागलुङ कालिका मन्दिर अहिले बागलुङको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। पर्यटन मार्फत गाउँपालिकालाई समृद्ध बनाउने र गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्ने सोचका साथ आबु खैरेनी गाउँपालिकाले कार्ययोजना तयार पारेको छ। धार्मिक पर्यटक स्थल आदि मूलमा कृमित ताल निर्माण गर्ने र मर्स्याङदी नदीमा मोटर बोटर सञ्चालन गर्ने गाउँपालिकाको अवधारणा छ। आदिमूललाई धार्मिक पर्यटकीय स्थलको गन्तव्य बनाउन यहाँ ताल बनाउने योजना अगाडि सारिएको छ। कञ्चन पानी रहेको पोखरीमा ठूलै संख्यामा खेल्ने माछा यस तीर्थस्थलको प्रमुख आकर्षण हो। जलदेवताका रूपमा विश्वास गरिने यहाँका माछा मरेमा अनिवार्य रूपमा संस्कार गर्नुपर्ने प्रचलनले यहाँको सांस्कृतिक महत्त्वलाई थप उजागर गरेको छ। प्राकृतिक सुन्दरता र धार्मिक पर्यटकका दृष्टिले यो गाउँपालिका महत्त्वपूर्ण मानिन्छ। महाभारत श्रृङ्खला अन्तर्गत तनहुकै अग्लो स्थानमा रहेको छिम्केश्वरी देवी मन्दिर यही गाउँपालिकामा पर्दछ।
कास्कीको सेती नदीमा हुँदै आएको दोहन रोक्न उच्च अदालत पोखराले आन्तरिम आदेश दिएको छ। उच्च अदालत पोखराका कायम मुकायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र न्यायाधीश ऋषिराज भण्डारीको संयुक्त इजलासले स्वच्छ वातावरणीय हक एवं सन्तुलित पर्यावरणीय मान्यताका साथ हुनुपर्ने विकासको अवधारणामा प्रतिकूल असर पर्न सक्ने देखिएको भन्दै पोखरा महानगरपालिका वडा नम्बर 19 अन्तर्गतका घाटहरूको ठेक्का बन्दोबस्तीको कार्य नगर्नु नगराउनु भनी आन्तरिम आदेश जारी गरेको हो। ठेक्का सम्झौता भएका घाटहरूबाट ठेक्का सम्झौता बमोजिमको ढुङ्गा, गिटी, बालुवा र रोडा निकाल्ने कार्य तत्काल बन्द नगर्दा र नगराउँदा निवेदक सहितका स्थानीय बासिन्दाको स्वच्छ वातावरणीय हक एवं सन्तुलित पर्यावरणीय मान्यताका साथ हुनुपर्ने विकासको अवधारणामा प्रतिकूल असर पर्न सक्ने देखिएको अदालतको ठहर छ। वातावरण तथा मानवीय जीवनमा असर पर्ने गरी सरकारकै प्रत्यक्ष संलग्नतामा सेतीमा हुँदै आएको दोहन रोकी पाऊँ भनी डाँडाबारी फाउन्डेसन पुरनचौरका सचिव होमनाथ पौडेलले 8 फागुनमा रिट दायर गर्नुभएको थियो। रिटमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश, पोखरा महानगरपालिका लगायत 9 संस्था र व्यक्तिलाई विपक्षी बनाइएको थियो। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म वडा नम्बर 19 अन्तर्गतका घाटहरूको ठेक्का बन्दोबस्तीको कार्य नगर्नु नगराउनु भनी विपक्षीका नाउँमा आन्तरिम आदेश जारी गरिएको छ। घाटहरूबाट ढुङ्गा, माटो, रोडा तथा बालुवा उत्खनन गर्ने कार्यमा सम्बन्धित ठेकेदारबाट ठेक्का सम्झौताका शर्तहरूको पालना नभएको हुँदा दोहन रोक्न अदालतले आदेश गरेको हो। बागलुङको काठेखोला गाउँपालिका 5 बिहुको बिहु पोखरामा प्रशासनिक भवन अधुरै छ। दोस्रो तलाको ढलानपछि पिलर ठडाइए पनि बाँकी कामले पूर्णता पाउन सकेको छैन। दोस्रो तला समेत कार्यालय प्रयोजनका लागि तयार गर्ने गरी 3 वर्षअघि भवनको निर्माण सुरु गरिएको थियो। बजेट अभावका कारण काम रोकिएपछि भवन जीर्ण बनेको छ। वडा कार्यालयले आफ्नै बलबुतामा 3 वर्षअघि निर्माण थालेको भवनबाट सबै प्रशासनिक काम त हुन्छ, तर भवन पूरा भएको छैन। वडाकै बजेटबाट भवन निर्माण थालेका हौं, तर अझै पूरा भएको छैन, निवर्तमान वडा अध्यक्ष शिवप्रसाद कणेलले भन्नुभयो। आर्थिक वर्ष 2076-77 देखि भवन निर्माण सुरु भएको हो। वडाको बजेट, गाउँपालिकाको तोक आदेशमा प्राप्त बजेट र गण्डकी प्रदेशको स्थानीय पूर्वाधार क्षेत्र विकास कार्यक्रमको सहयोग गरी 80 लाख रुपैयाँ खर्च भएको छ। 55 लाख वडा कार्यालय र स्थानीय पूर्वाधार क्षेत्र विकास कार्यक्रमको 25 लाख अनुदानमा भवन तयार भएको वडा सचिव शिवबहादुर थापाले बताउनुभयो। गत वैशाखदेखि अधुरै भवनबाट वडा कार्यालयका सेवा प्रवाह हुँदै आएको छ। वडा स्तरमा हुने सार्वजनिक कार्यक्रमका लागि प्रशासनिक भवनको सभाहल प्रयोगमा ल्याइने गरेको छ भने पहिलो तलामा रहेका 6 कोठामा अध्यक्ष, वडा सदस्य, सचिव र अन्य कर्मचारीको प्रशासनिक कक्ष निर्माण गरिएको छ। प्रशासनिक भवनका सबै संरचना तयार हुँदा कर्मचारीलाई आवासीय सुविधा दिन सकिने वडा कार्यालयले जनाएको छ। कास्कीको पोखरा महानगरपालिकाले कृषकलाई अनुदानमा कृषि उपकरण वितरण गरेको छ। महानगरले किसानलाई आधुनिक उपकरण वितरणका साथै उनीहरूलाई यसको प्रयोगबारे जानकारी समेत दिएको छ। चालु आर्थिक वर्ष 2079-80 को बजेटबाट 50% अनुदानमा विभिन्न उपकरण वितरण गरिएको पोखरा महानगरपालिकाका कृषि विकास महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। महानगरले हाते ट्र्याक्टर 261 थान, कम्बाइन मिल 62 थान, थ्रेसर 6 थान, ग्रास कटर 108 थान, पावर स्प्रे 30 थान, तेल पेल्ने मेसिन 6 थान र ड्याङ बनाउने मेसिन 29 थान अनुदानमा उपलब्ध गराएको छ। कृषि महाशाखाले पोखरा महानगरका 25 वडाका कृषकलाई मागका आधारमा ती उपकरणहरू प्रदान गरेको हो। कृषिमा यान्त्रिकीकरण गरी उत्पादन बढाउने र लागत घटाउने उद्देश्यले महानगरले ती उपकरण अनुदानमा दिएको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। किसानलाई खेती गर्न सहज होस् भन्ने कृषि उपकरण प्रदान गरिएको हो। किसानले गोरु पाल्न छाडे परम्परागत रूपमा खेती लगाउँदा समय धेरै लाग्छ।
प्रमुख आचार्यले भन्नुभयो। खेतीलाई सरल र सहज बनाउन कृषि उपकरण दिएका हौं। यसले समय कम लाग्छ, खर्च पनि कम हुन्छ। कृषिमा व्यवसायीकरण र बजारीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कृषिमा यान्त्रिकीकरण गर्न सके लागत घट्छ, मुनाफा बढ्छ, आचार्यले भन्नुभयो। अनुदान सहयोगमा हाते ट्र्याक्टर प्राप्त गर्नुभएकी कृषक ज्योति गुरुङले समय र पैसा बचत हुने बताउनुभयो। गाउँमा हाते ट्र्याक्टर थिएन, पालो कुरेर अरूलाई बोलाउनु पर्ने अवस्था थियो अनि एक घण्टाको 1000 रुपैयाँ तिरियो, अब पैसा र समय बचत हुने भयो, उहाँले भन्नुभयो। तरकारी तथा अन्नबालीमा हाइब्रिड बीउको प्रयोगसँगै रैथाने बीउ लोप हुँदै गएको छ। पुरानो बीउमा रोग किरासँग लड्ने क्षमता समेत रहने र उत्पादन राम्रो हुने, हावापानीसँग मिल्ने भएकाले हाइब्रिड भन्दा स्थानीय बीउ राम्रो भएको कृषि विज्ञको भनाइ छ। हाइब्रिड बीउमा उब्जनी राम्रो हुने भन्दै किसानको रोजाइमा परेकाले रैथाने बीउ लोप हुन लागेको स्थानीयको भनाइ छ। पुराना जातका बीउ पाउन मुस्किल हुने गरेको किसानहरू बताउँछन्। पुराना जात तथा रैथाने बालीको संरक्षणका लागि के गर्नुपर्छ भनेर हामीले स्थानीय तथा व्यवसायीलाई सोधेका छौँ। हेरौँ के भन्नुहुन्छ उहाँहरू आजको पक्ष प्रतिपक्षमा।
अहिले चाहिँ छँदै छैन गाउँमा, त्यो पहिला जस्तो थियो नि, पहिला हामीले लगाइराख्ने त्यो छैन अहिले। अहिले त हाइब्रिडवाला अहिले छिटो उत्पादन हुने, धेरै फल्ने, थोरै एरियामा धेरै फल्ने, त्यस्तो मात्रै बिउहरू लगाइरहेको छ अहिले। पुरानो छ नि टोटल्ली। अब यो पहिलाको अहिले यो अब यो त किनेर मल होइन, हामीले अब माटो जाँच गरेकै छैनौँ, माटो जाँच गर्ने चलन पनि छैन है। अब यसलाई माटो जाँचको अलिकति चेतना पनि दिनु पऱ्यो के। अब हामी यो मिडियामा यसो आयो, मिडियाले अलि एक दिन भन्यो, यसो सुन्यो, अनि मान्छेहरू वास्तै गर्दैन है। अनि खेती किसानमा जागरुक पनि छैन मान्छेको है। त्यसलाई अलिक जगाउने काम गर्नुपऱ्यो। अनि यो रासायनिकमा छिटो आम्दानी लिने मान्छेको प्रवृत्ति भएको हुनाले यसलाई कसरी हुन्छ यो जैविक मलहरू जस्तो पहिला गाई भैँसी पाल्थ्यो नि, लोकल गाई भैँसी पाल्थ्यो, लोकल गाई भैँसीको मल एकदम खेतबारीको लागि एकदम राम्रो मल हो। तपाईँको त्यो बेला के हुन्थ्यो भने त्यो साग तपाईँको यत्रो यत्रो पात हुन्थ्यो, तपाईँको त्यो मार्फा भन्ने साग आउँथ्यो, त्यो प्योर अर्ग्यानिक हो त्यो। पहिला त्यो मलमा मात्रै उत्पादन गर्थ्यो है, त्यो सागको बास्नै एकदम बास्ना आउँथ्यो कि। तर अहिले साग हुन्छ त्यस्तो देखिन्छ होइन, तर विभिन्न किसिमका रासायनिक मलहरूले गर्दा होला होइन, त्यसको बास्ना पनि आउँदैन, स्वाद पनि छैन क्या। त्यसको लागि यो पुराना मलहरू जस्तै पुरानो गाई भैँसीको मल होइन, भेडा बाख्राहरूको मलहरू प्रयोग गर्न लगाउने है। र त्यो पाल्ने मान्छेलाई पनि प्रोत्साहन दिनु पऱ्यो क्या कि सरकारले।
पुरै मात्रामा लोप भएको चाहिँ होइन। अब हामीले यसलाई अब तुरुन्त नै स्थानीय जातहरूलाई संरक्षण गर्न सकेनौँ भने लोप हुने अवस्थामा चाहिँ हो। लोकलको पनि माग नभएको चाहिँ होइन, त्यसलाई राम्रो तरिकाले बिउहरू उत्पादन गर्न नसकेर मार्केटसम्म नआएको भएर र विदेशबाट आयातित हाइब्रिड बिउहरू अब अलिकति उन्नत भयो, रोप्दाखेरिमा छिटो हुने, त्यसले अलिकति तपाईँको बारीमा भएको तत्त्वहरूलाई छिटो खान सक्ने भएको भएर त्यसको माग अलिकति बढेको हो। नभए भने स्थानीय जातको पनि माग चाहिँ छ बजारमा।
अहिले ग्राहकहरू उन्नत जातको ठुलो फल्ने, छिटै फल्ने भएको हुनाले उहाँहरू त्यसमा आकर्षित हुनुहुन्छ। अब स्वास्थ्यको हिसाबले हेर्ने हो भने त स्थानीय लोकल चिजहरू नै राम्रो होइन। तर अब त्यो हामीले बुझाउनको लागि समय लाग्ला, तर लोकललाई त्यति प्राथमिकता नदिने त होइन। तर हाइब्रिड छिटो फल्ने भएको हुनाले, ठुल्ठुलो हुने भएको हुनाले अब ग्राहकहरू त्यस्तो खोज्नुहुन्छ। स्थानीय भनेको उत्पादन हाइब्रिडको जस्तो बढी नदिए पनि लगातार लामो समयसम्म दिन्छ। बुझ्ने हो भने के लामो समयसम्म उत्पादन दिन्छ, अनि चाँडै छिप्पिएर जान्न तरकारीहरू। हाम्रो जो हामी गोबर मलमा उत्पादन गर्न सक्छौँ होइन, कम्पोस्ट मलमा उत्पादन गर्न सक्छौँ। यसलाई चाहिँ अरू विकासी मल यस्तो उस्तो हाल्न नि पर्दैन। लोकल भनेको त लोकल भन्ने बित्तिकै लोकल भइहाल्यो नि। झारपातमा पनि हुने भयो, झारपातको मलमा, गोबर मलमा त्यस्तो रासायनिक मल अब हाल्न पर्दैन।
गण्डकी प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक गौरवको आयोजना अन्तर्गत पर्वतमा सञ्चालित सडक आयोजना निर्माणमा ढिलाइ भएको छ। जिल्लाको जलजला गाउँपालिका अन्तर्गत मिलनचोकबाट सल्यान घाखेत धारापानी ठोटनरी जोड्ने सडक हालसम्म अधुरै छ। ठेकेदार कम्पनीले समयमा काम नगर्दा सम्झौता अवधि सकिएको 18 महिना नागिसक्दा समेत कामले निरन्तरता पाउन सकेको छैन। सडक कालोपत्रको शिलान्यासपछि केही काम भए पनि विगत 2 वर्षदेखि ठेकेदार कम्पनीको रूपमा रहेको हिमदुङ एन्ड थोकर निर्माण सेवा सम्पर्कविहीन छ। कम्पनीले 2063 मङ्सिरमा 28 करोड 13 लाख रुपैयाँमा 10 किलोमिटर सडक स्तर उन्नति र कालोपत्रेको जिम्मा लिएको थियो। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गतको सडक 2078 मङ्सिरमा निर्माण सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। म्याद थप गरेर आगामी असारसम्मको सम्झौता कायम गरिए पनि अहिलेसम्म काम सुरु नभएपछि स्थानीयवासीले विरोध जनाएका छन्। अहिलेसम्म काम गर्ने सुरसार नै छैन, स्थानीय राजु आचार्यले भन्नुभयो। निर्माण व्यवसायीलाई सम्पर्कमै ल्याउन सकिएको छैन। काम अघि बढाउन पूर्वाधार विकास कार्यालय र भौतिक योजना तथा यातायात मन्त्रालयको ध्यानाकर्षण गराए पनि सुनवाई भएको छैन। गाउँपालिका उपाध्यक्ष राजु आचार्यले पालिकाले पटक पटक आग्रह गर्दा समेत सम्पर्कमा नआएको बताउनुभयो। सडक निर्माणलाई अधकल्चो बनाएर छोडिएकाले बस्तीमा पहिरोको जोखिम बढेको छ। म्याग्दीको बेडी बजारमा टाँगिएको अव्यवस्थित तार हटाउन सुरु गरिएको छ। बजारलाई सफा र सुन्दर बनाउन नगरले विद्युतका पोलहरूमा अस्तव्यस्त रूपमा रहेका तारहरूलाई हटाउन लागेको हो। विद्युतका पोलहरूमा रहेका तारहरूलाई व्यवस्थित गरेर बजारलाई सफा र सुन्दर बनाउन नगरपालिकाले अभियान थालेको हो। विद्युतका पोलहरूमा रहेका अनावश्यक तारहरूले बजारलाई नै कुरूप बनाउनुका साथै यत्रतत्र झुन्डिएका तारहरूले दुर्घटनाको जोखिम समेत बनाएको थियो। नेपाल विद्युत प्राधिकरण र विभिन्न केबल तथा इन्टरनेट प्रदाय संस्थासँग समन्वय गरेर बजार क्षेत्रका विद्युत पोलमा रहेका अनावश्यक तारहरू हटाएर नगरलाई सफा र सुन्दर बनाउने अभियान थालिएको नगरका प्रमुख सुरत केसीले बताउनुभयो। उहाँका अनुसार 15 दिनभित्र बजार क्षेत्रका तारहरूलाई व्यवस्थित गरिनेछ। नगर प्रहरीको नेतृत्वमा वडा नम्बर 7 र 8 वडाको बजार क्षेत्रमा रहेका विद्युतका पोलहरूमा रहेका अव्यवस्थित इन्टरनेट तथा केबल प्रदायक संस्थाका तारहरू 15 दिनभित्र हटाइने नगरपालिकाले जनाएको छ। होटल पौवा प्रालीले पोखराको लेकसाइडमा आतिथ्य सेवा सुरु गरेको छ। होटलले पोखराको लेकसाइड स्थित स्ट्रिट नम्बर 1 बाट 11औं शाखा सञ्चालनमा ल्याएको हो। यही चैत्र 10, 11 र 12 गते फुड टेस्ट, सेफहरूबीच अन्तर शाखा प्रतिस्पर्धा लगायत विभिन्न कार्यक्रम आयोजना हुने होटल पौवाका प्रबन्ध निर्देशक विष्णु ज्ञवालीले बताउनु भएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले होटल सञ्चालनमा ल्याइएको सञ्चालकको भनाइ छ। होटल पौवाको औपचारिक उद्घाटन चैत 10 गते गरिने भएको छ। पाल्पा हाउस प्रालीद्वारा निर्मित पाल्पा हाउस पोखराको न्यू रोडमा सञ्चालनमा आएको छ। करिब 1.5 करोड रुपैयाँ लागतमा रानी महल स्वरूपमा निर्मित दुई तले भवनमा पाल्पाली चिनारीहरू, ढाका, करुवा लगायत कृषिजन्य उत्पादनहरू एकै थलोमा उपलब्ध गराउने उद्देश्यले पाल्पा हाउस सञ्चालनमा ल्याइएको हो। कम्पनी अध्यक्ष कुलप्रसाद घिमिरेले समग्र पाल्पा हाउसले कास्की र पाल्पा मात्र नभई गण्डकी र लुम्बिनी प्रदेशकै पर्यटन प्रवर्धनसहित आर्थिक गतिविधिमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। पाल्पा हाउसको औपचारिक उद्घाटन चैत्र 10 गते गरिने भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 को आयोजनामा 9 दिने उद्घोषक महिला सशक्तिकरण तथा कानुनी सचेतना कार्यक्रम सुरु भएको छ। पोखरा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङले महिलालाई प्राथमिकतामा राखेर गरिने कार्यक्रमले राज्यको स्वतः विकास हुने बताउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष बोधबहादुर कार्कीले महिला आफै आर्थिक हिसाबले सक्षम हुनुपर्नेमा जोड दिनुभएको छ। 45 आमा समूहले तालिमको लागि अग्रसरता जनाएको वडा अध्यक्षले जानकारी दिनुभएको छ।
म्याग्दी सदरमुकाम बेनीमा सम्पन्न प्रथम म्याग्दी कप 2079 आमन्त्रित म्याग्दी लिग फुटबल प्रतियोगिताको उपाधि पश्चिम म्याग्दी युवा क्लबले जितेको छ। फाइनल खेलमा कालीपुल युनाइटेड क्लबलाई पराजित गर्दै पश्चिम म्याग्दीले विजय प्राप्त गरेको हो। निर्धारित समयको खेल गोलरहित बराबरीमा टुङ्गिएपछि थपिएको समयमा पनि दुवै टोलीबाट गोल हुन नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटका आधारमा गरिएको थियो। पेनाल्टी सुटआउटमा पश्चिम म्याग्दीले कालीपुल युनाइटेडलाई 6-5 गोल अन्तरले हराएको थियो। विजयी पश्चिम म्याग्दीले 1,20,000 तथा उपविजेता कालीपुल युनाइटेडले 70,000 पुरस्कार प्राप्त गर्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी पश्चिम म्याग्दीका राजन पुन मगर घोषित हुनुभयो। उहाँले प्रतियोगिता अवधिभर 8 गोल गर्नुभएको थियो। उत्कृष्ट गोलरक्षक कालीपुल युनाइटेडका सन्दीप छेत्री, उदयमान खेलाडी सनम विक र अनुशासित टोलीको उपाधि जनप्रिय युवा क्लब दरबाङलाई प्रदान गरिएको छ। अनुशासित क्लब र उत्कृष्ट खेलाडीलाई 10,000, उत्कृष्ट गोलरक्षकलाई 7,000 तथा उत्कृष्ट युवा खेलाडीलाई 5,000 पुरस्कार प्रदान गरिएको छ। म्याग्दी कप व्यवस्थापन समितिको आयोजना तथा जिल्ला फुटबल सङ्घको सह आयोजनामा यही चैत 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 10 क्लब सहभागी थिए। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। वासन्ती नवरात्र अथवा चैते दशैं सुरु। गण्डकी प्रदेशका विभिन्न देवी मन्दिरमा पूजाआजा, बागलुङ कालिका मन्दिरमा विशेष पूजासहित मेलाको आयोजना। सेती नदीमा हुँदै आएको दोहन रोक्न उच्च अदालत पोखराद्वारा अन्तरिम आदेश, सन्तुलित पर्यावरणीय मान्यताको प्रतिकूल भएको अदालतको ठहर। पोखरा महानगरपालिकाद्वारा कृषकलाई अनुदानमा कृषि उपकरण वितरण, परम्परागत खेती प्रणालीलाई व्यावसायिक बनाउने महानगरको योजना। कृषिमा हाइब्रिड बीउको प्रयोगले रैथाने जातका बीउ लोप हुने अवस्थामा रैथाने जातका बीउमा रोग किरासँग लड्ने क्षमता बढी हुने विज्ञको भनाई। र म्याग्दी लिग फुटबल प्रतियोगिताको उपाधि पश्चिम म्याग्दी युवा क्लबलाई, राजन पुन मगर प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।